नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामीहरू महाकुम्भ मेलाको लागि घरबाट निस्किन लागेका छौँ। म, मम्मी, ठुलोबुवा, दाईहरू लगायत हाम्रो ठुलै टोली छ। 144 वर्षमा लाग्ने यो महाकुम्भमा हामी पनि सरिक हुन भनेर यहाँबाट घरबाट निस्किन लागेको।
अब चाहिँ हामी सबैजना तयारी भएर आइसकेका छौँ। सबैजना जम्मा भएर हामी बनगाईसम्म अटो रिक्सामा जाने निर्णय गऱ्यौँ। अटो रिक्सा चढिसकेपछि हामीहरू 7जना निस्किसकेका थियौँ। अगाडिबाट एकजना हाम्रो गोविन्द गुरु चढ्नुहुन्छ, अनि त्यसपछि 8जनाको टोली भएर हामी 4 नम्बरतिर लाग्यौँ। 4 नम्बरमा दिदी भेटिनुभयो अनि फलफुल लिएर हामी नयाँ गाउँको मुक्तिनाथ धामतर्फ लाग्यौँ। नयाँ गाउँ मुक्तिनाथ धाममा कथा चलिरहेको थियो। रामपुर, कलौनी लगायत सैना महिनाका भक्तजनहरू त्यहीँ हुनुहुन्थ्यो। विष्णुप्रसाद गेवाली गुरुले प्रवचन दिइराख्नु भएको थियो। सम्पूर्ण भक्तजनहरू लट्ठ हुनुहुन्थ्यो। हामी पनि भजनमा नाच्दै आनन्द लिइरहेका थियौँ। समयले नेटो काट्न थालिसकेको थियो। मन हुँदा हुँदा पनि हामी हिँड्नुपर्ने बेला आयो। स्वामीजीको हातबाट आदरणीय ऋषिकेश गुरुको हातमा कलशमा जल अनि फुल सुम्पिदिनु भयो, गङ्गामा चढाइदिनु भनेर। सोही अनुरूप हामी पनि कलशमा जल लिएर सुनौलीतर्फ लाग्यौँ। 1 2 गर्दा गर्दा हामी जम्मा 54जना पुगिसकेका रहेछौँ। अब नेपालको बोर्डर पुगिसकेका थियौँ। नेपाली पैसा भारतमा नचल्ने भएकोले हामी मनी एक्सचेन्ज काउन्टरतर्फ लाग्यौँ। मुक्तिनाथबाट भक्तजनहरूले चढाउन भनेर दिएको पैसा पनि साटेर भारू बनाउने निर्णय गरियो। हामीहरू सबै मिलेर पैसा गर्न थाल्यौँ। यसरी समूहमा हामी लामबद्ध भएर भारततर्फ लाग्यौँ। बोर्डरमा धेरैजना भएकोले भारतीय प्रहरी बलले चेकजाँचका लागि अनुरोध गर्नुभयो। हामीहरू पालै पालो चेकजाँच सकेर भारततर्फ लाग्यौँ। केही समयको यात्रापछि हामी बस स्टेसन पुग्यौँ। बस स्ट्यान्डमा गाडी रिजर्भ गरी हामी त्यहाँबाट प्रयागराजको लागि यात्रा सुरु गऱ्यौँ। नाच्दै गाउँदै रमाइलो गर्दै हामी अगाडि बढ्यौँ। केही समयको यात्रापछि हामी खाना खानको लागि ढाबामा पस्यौँ अनि ढाबामा विभिन्न प्रकारको खानेकुराहरू साथीहरूले कतिपयले खानुभयो, कतिपयले घरबाट लिएर आएको खानेकुराहरू बाँडीचुँडी खायौँ। फेरि हाम्रो यात्रा सुरु भयो। विभिन्न ठाउँमा बिहा, झाँकी, मेला रमाइलो हेर्दै भजन गाउँदै फेरि हामी अगाडि बढ्दै गयौँ। बाटो साँघुरो र भिडभाड धेरै भएकोले हामीहरू छोटो बाटोको लागि पनि धेरै लामो यात्रा गर्न बाध्य भएका थियौँ। प्रयागराजको लागि विभिन्न ठाउँबाट आउने भक्तजनहरू धेरै भएकोले गाडी 2-3 घन्टा जाममा पनि बस्नु पर्यो। केही समयको निन्द्रापछि बिहान आँखा खुल्दा हामी प्रयागराजको बस स्टेसनमा पुगिसकेका थियौँ। एउटा होटेलमा हातमुख धोई फ्रेस भएर हामी आफ्नो झोलाहरू गाडीमा राख्नुपर्ने झोला गाडीमा राखी आफ्नो सानो झोला बनाएर अब यात्रा तय गर्दैछौँ। अगाडि अगाडि नेपालको झन्डा लिएर ऋषि गुरु अगाडि हिँड्दै हुनुहुन्छ भने हामीहरू नेपालको झन्डा पछ्याउँदै लामबद्ध भएर हिँडिरहेका छौँ। धेरै भिडभाड भएकोले हराइन्छ कि भन्ने सबैलाई डर थियो। सबैले झन्डाको पछि पछि दगुर्दै दगुर्दै हिँडिरहेको अवस्था थियो। केही समयको पैदल यात्रापछि हामी अटो अथवा कुनै गाडी खोज्न लाग्यौँ। हामीहरू समूहमा धेरै भएकोले एउटा गाडीमा जान सक्ने अवस्था थिएन, त्यसैले दुईटा गाडी रिजर्भ गरी हामीहरू समूहमा गाडीमा चढ्यौँ। आधी समूह एउटा गाडीमा र पछाडिको गाडीमा हामी भएर यात्रा सुरु भयो। अब यो गाडीको यात्रा 15 किलोमिटरको हुने त्यहाँका गाडी ड्राइभरहरूले बताउनु भएको थियो। छोटा हात्ती बोलेरोमा रमाइलो गर्दै भजन कीर्तन गर्दै फोटो भिडियो लिँदै अगाडि बढिरहेका थियौँ। गाडी एकदम भिडभाड भएकोले धुवाँ धुलोले पनि अत्यन्तै सताइरहेको थियो। गाडीको चाप बढी भएकोले कृत्रिम रूपमा पुलहरू बनाइएको रहेछ। टाढा टाढा आँखाले देख्ने जति ठाउँमा पार्किङ स्थल, टोयलेट लगायतका विभिन्न छोटो समयका लागि ठाउँहरू बनाइएको रहेछ।
टोली अब स्याउ खान लाग्यो।
यहाँसम्म आइपुगेपछि अब यहाँदेखि अगाडिको लागि गाडी जान दिँदो रहेनछ। हामीहरू सबैजना त्यहीँ ओर्लिएर फलफुल किनेर खायौँ। फलफुल खाइसकेपछि फेरि लामबद्ध भएर 3 किलोमिटरको पैदल यात्रा फेरि सुरु गऱ्यौँ।
बाटोमा हिँड्दै थियौँ, मान्छेहरूको चाप एकदमै बढिरहेको थियो। अझ खुल्ला समयमा गयौँ भनेका थियौँ, तर पनि मान्छेको चापले गर्दा हिँड्न साह्रै गाह्रो भएको थियो। कतै कोही छुट्ने हो कि भन्ने डरले नेपालको झन्डा हेर्दै पछ्याइरहनु भएको थियो। हिँड्दै गर्दा कतै बच्चाहरूले कमण्डलु लिएर भगवानको स्वरूप बन्न खोजेको दृश्य, कतै सर्कस जस्तो नानीहरूले रसीमा हिँडेको दृश्य, विभिन्न दृश्यहरू अवलोकन गर्दै भिडलाई छितोल्दै लम्बद्ध भएर हामी आफ्नो समूहमा त्रिवेणी सङ्गमतर्फ लागिरहेका थियौँ। गङ्गा नदी देखिन थालेपछि त्यहीँ नुहाउन प्रस्ताव गरियो। हिँड्दा हिँड्दा थाकियो दाई, यहीँ नुहाउँदा पनि हुँदैन र भनेर प्रश्न गर्दा सङ्गम र घाटको महत्त्व बुझाउँदै फेरि हामीलाई सङ्गम घाटमै जानुपर्छ भनेर गुरुले डोर्याउँदै अगाडि बढाउनुभयो। केही छिनको यात्रापछि हामी सङ्गम घाट पुग्यौँ। त्यहाँ मानिसहरूको एकदमै भिड रहेको थियो, तर पनि नुहाउने स्थल, कपडा फेर्ने ठाउँ लगायतका ठाउँहरू भने व्यवस्थित गर्न खोजिएको थियो। हामीहरू सङ्गम घाटमा पुगिसकेपछि आलो पालो गरेर कसैले कपडा सामान कुर्ने त कसैले नुहाउने गरी आलो पालो नुहाउन थाल्यौँ। फोटो भिडियो गर्दा गर्दा त्यहाँ पनि समय गएको पत्तै भएन। केही समयपछि सबैजना भेट भएर एकमुष्ट फोटो खिचेर फेरि हामी फर्किने तर्खर गर्न सुरु गऱ्यौँ।
I missed my both dear friend Harsim and Basu. Basu यार, तिमीलाई लास्टै तिम्रो छिटो स्वास्थ्य लाभको कामना होस् भनेर मैले यहाँ कुम्भ मेला आएर पनि कामना गरेको छु मेरो साथी। हामी छिटै रमाइलो गर्न भेट्न पाइयोस्, तिम्रो छिटो सन्चो होस्, यही कामना गर्दै यहाँबाट फर्किँदैछु। जय श्री राधे, मिठो सम्झना, जय श्री राम।
कतिपय साथीहरू हाम्रो सम्पर्कबाट छुटिसकेपछि हाम्रो भेट भएन, तर पनि हामीहरू ठुलो समूहमा भएकोले गाडी खोजेर फेरि बस भएको ठाउँमा फर्किन लाग्यौँ। केही समयको यात्रापछि फेरि गाडी रिजर्भ गरी हामी बस स्टेसनतर्फ पुग्यौँ। हामीहरू बसमा पुगिसक्दा अर्को गाडीमा भएका साथीहरू आइसक्नु भएको थिएन। कतिपय साथीहरू हराउनु भयो भनेर हामी खोज्नतर्फ लाग्यौँ। माइकमा माइकिङ पनि गऱ्यौँ। उहाँहरूले हाम्रो आवाज सुनिरहनु त भएको थियो, तर माइकभन्दा धेरै टाढा हुँदो रहेछ। म, गुरु लगायत सबैजनाले दायाँ बायाँ खोज्ने सम्पर्क गर्ने गरिसकेपछि पछि हामी सबैजना भेट भएर त्यहाँबाट गाडीमा चढी फर्कियौँ।
यात्रामा धेरै रमाइलो, दुःख सुख सबैमा एकअर्काको साथ सहयोगको लागि सबैलाई धन्यवाद। अन्य भिडियो तथा विभिन्न जानकारीका लागि च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।